नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेकपा एमालेको महाधिवेशन प्रतिनिधि परिषदको बैठक जारी छ। ललितपुरको गोदावरी स्थित सनराइज हलमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीले शनिबार परिषद बैठकको औपचारिक रूपमा शुभारम्भ गरेका छन्। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले जनताको आस्था र भरोसालाई आफ्नो पार्टीले सम्बोधन गरी छोड्ने दृढता व्यक्त गरेका छन्। परिषदको प्रथम बैठकमा अध्यक्ष केपी शर्मा ओलीको राजनैतिक र महासचिव शंकर पोखरेलको संगठनिक प्रतिवेदनले पार्टी जीवनको लोकतान्त्रिकरणका साथै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गरी समाजवादमा पुग्न आगामी निर्वाचन मार्फत एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने सवाललाई केन्द्रमा राखिएको छ। एमाले भ्रष्टाचार र बेइमानीपूर्ण कार्य गर्नेलाई कारवाही गर्ने, मुलुकमा जवाफदेहिता सुनिश्चित गर्ने, कृषिको औद्योगिकीकरण र स्वदेशी उत्पादनका साथै यातायात, सञ्चार र पूर्वाधार विकासमा जोड दिने, विद्युत उत्पादन र खपत बढाउने जस्ता 13 नीतिगत प्राथमिकता निर्धारण गरेको छ। यस्तै प्राविधिक शिक्षाको विस्तार र लैङ्गिक समानता कायम, शान्ति प्रक्रियाका बाँकी कार्यभार पूरा गर्ने र वैदेशिक सम्बन्धलाई राष्ट्रिय स्वाधीनताका आधारमा सुदृढ बनाउन एमालेको जोड रहेको छ। परिषद बैठकमा 2454 प्रतिनिधि सहभागी छन्। पछिल्लो समयमा समीकरणमा हेरफेर भई सत्तापक्ष बनेको एमालेको परिषद बैठकमा हुने छलफल र पारित हुने दस्तावेज तथा घोषणाहरूलाई महत्वका साथ हेरिएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, प्रदेश सरकार गठनको विषयलाई लिएर सत्तारूढ गठबन्धनभित्र एक खालको असमझदारी देखिएका बेला गठबन्धनकै एक घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनमै दरार आउन सक्ने संकेत गरेका छन्। गृह जिल्ला रौतहट पुगेर अध्यक्ष नेपालले आफ्नो दललाई कमजोर नठान्न चेतावनी मात्रै दिएका छैनन्। उनले जुनसुकै बेला गठबन्धनमा समस्या आउन सक्ने चेतावनी समेत दिएका छन्। यसले सत्ता गठबन्धन जुनसुकै बेला धर्मराउन सक्ने देखिएको छ।
सुदूरपश्चिम प्रदेश सरकार गठनको विषयमा सत्तारूढ दलभित्र एक खालको असमझदारी देखिएका बेला सरकारमै रहेको दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनमा जुनसुकै बेला समस्या आउन सक्ने चेतावनी दिएका छन्। सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व दिन सत्तारूढ गठबन्धन तयार नभएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग गोप्य भेटवार्ता गरेका अध्यक्ष नेपालले गठबन्धनमा आफ्नो दललाई कमजोर सोचिए उथलपुथल ल्याउन सक्ने समेत चेतावनी दिएका छन्। केन्द्रमा नेकपा एकीकृत समाजवादीको मतले तत्काल असर नपर्ने भए पनि प्रदेश सरकार गठनमा महत्त्वपूर्ण देखिएको शक्तिलाई बाइपास नगर्न उनले चुनौती समेत दिइसकेका छन्। त्यसो त नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले समेत सत्ता गठबन्धनले आफ्नो दललाई भाउ नदिएको निष्कर्ष निकालिसकेको छ। गठबन्धनमा भाउ नपाएका नेपाललाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने सान्त्वना दिइरहेका छन्। काङ्ग्रेसको दरिलो साथ पाएका अध्यक्ष माधव कुमार नेपालले अहिले भने सत्तारूढ दललाई धम्क्याउन थालेका छन्।
कि एउटा पार्टी छ जसले आफ्नो नेताको नाममा प्रतिष्ठान खोलिदिया छ, आफ्नै नेताको नाममा खेलकुद प्रतियोगिता गर्ने गर्दछ। जिउँदै फेरि पुष्पलालको नाममा भए राम्रै कुरा हुन्थ्यो, मनमोहनजीको नाममा भए गजबको कुरा हुन्थ्यो, मदन भण्डारीको नाममा भएको क्या भातको कुरा हुन्थ्यो। अरूले पनि त्यस्तो गर्छन्, बुर्जुवा पार्टीले पनि गर्छ, बीपी कोइरालाको नाममा गर्छ, गणेश मानको नाममा गर्छ, तर आफ्नै नाममा गरेका छ। यसैलाई भन्छन् व्यक्तिवाद। अनि त्यही व्यक्तिवाद बोक्नेले के भन्छ भने 20 वर्षसम्म कसैले ताक्छ त भन्नु हुँदैन, यस्तो भन्नु हुँदैन।
त्यसो त सत्ता गठबन्धनमा रहेका दलमध्ये माधव कुमार नेपाल नेतृत्वको दल नेकपा एकीकृत समाजवादीलाई नेकपा एमाले राम्रो नजरले हेर्नै सकेको छैन। आफ्नै पार्टीबाट विभाजन भएको दललाई विभाजनको औचित्य पुष्टि गर्न नदिने पक्षमा एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओली समेत देखिन्छन्। सत्ता गठबन्धनभित्र प्रदेश र संघीय सरकारको नेतृत्व आलोपालो गर्ने सहमति बनेको बताइन्छ। आफ्नै समर्थनमा माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने परिस्थिति आउन नदिन एमाले सबै कार्यकाल प्रधानमन्त्री पुष्पकमल दाहाललाई नै नेतृत्व गर्न दिने रणनीतिमा समेत देखिन्छ। एमाले नेताहरूले सार्वजनिक रूपमै वर्तमान सरकार पुरै कार्यकाल चल्न दिन एमाले तयार रहेको समेत बताउने गरेका छन्।
कतिपयले सोध्ने गरेका छन्, आलो पालो भनेर चाहिँ सोध्ने गर्दछन्। हामी यो सरकारले राम्रो काम गर्छ भने चाहिँ यसलाई निरन्तरता दिन तयार छौँ भनिरहेका छौँ। किनकि हाम्रो चिन्ता मुलुकप्रति हो, जनताप्रति हो, राष्ट्रको भविष्यप्रति हो भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपमा भन्दै आएका छौँ। त्यो कुरामा जोड दिन चाहन्छौँ। कङ्ग्रेससँग त हामीले स्वाभाविक रूपमा चाहिँ जति बेला मुलुकमा लोकतन्त्रमाथि सङ्कट आउँछ, त्यति बेला परिवर्तनमाथि सङ्कट आउँछ, त्यति बेला मिलेर काम गर्नुपर्दछ भन्ने मान्यता राख्दै आएका छौँ।
यता नेकपा एकीकृत समाजवादी र त्यसको नेतृत्वमाथि जाई लाग्न एमाले अध्यक्ष ओलीले अहिलेसम्म पनि छाडेका छैनन्। शनिबारबाट सुरु भएको नेकपा एमालेको महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा समेत एमाले अध्यक्ष ओलीले नेकपा एकीकृत समाजवादी विरुद्ध आगो ओकलेका छन्। उनले दक्षिणपन्थी शक्तिहरूसँग मिलेर एमालेलाई एक्लो बनाउने माधव कुमार नेपालको प्रयास असफल पारेको भन्दै नेकपा एकीकृत समाजवादीलाई अवसरवादी शक्तिको आरोप समेत लगाएका छन्।
विगतका कतिपय घटना, सन्दर्भ र अनुभवका आधारमा जनताको मनमा यस प्रकार यस सहकार्यको दिगोपनामाथि आशंका छन्। यसको खण्डन कुनै औपचारिक मन्तव्य वा वक्तव्यबाट होइन, व्यवहारबाटै गरिनेछ। यसलाई विफल पार्न आरम्भदेखि नै विभिन्न तत्त्वहरू क्रियाशील रहेको पनि देखिएको छ। तर राजनीतिलाई सधैँभरि प्रयोगको थलो बनाइराख्न सकिँदैन। त्यसो गर्न थालियो भने कुनै दिन आफैद्वारा निर्मित व्यूहमा फस्न सकिन्छ भन्ने तथ्यलाई सबैले हेक्का राख्नुपर्छ।
अर्कातर्फ नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र सहितका दलहरू मिलेर गठन भएको समाजवादी मोर्चामा एमाले सहभागी नहुने घोषणा समेत एमाले गरिसकेको छ। माओवादी अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाललाई स्वीकार गर्न तुलनात्मक रूपमा सजिलो मानेको नेकपा एमाले माधव कुमार नेपालको अस्तित्व स्वीकार गर्न अझै सकेको छैन। यही विषय सत्ता गठबन्धनमा विभाजन ल्याउन सक्ने बिउका रूपमा समेत हेरिएको छ, जसका कारण गठबन्धनको भविष्यमाथि समेत प्रश्न उठ्ने गरेको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।
दर्शकवृन्द, सत्तारूढ पाँच दलीय गठबन्धनभित्र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल रोस्टा बन्दा गठबन्धनमा संकट पैदा भएको छ। 10 सिटका साथ निर्णायक हैसियतमा रहेका माधवले गठबन्धनका शीर्ष नेता ओली दाहालसँग सत्ताको बार्गेनिङ बढाएका छन्। माधवको धम्कीले ओली प्रचण्ड समेत हायलकायल भएका छन्।
सत्तारूढ पाँच दलीय गठबन्धनभित्रको निर्णायक शक्ति नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनभित्रका शीर्ष नेताद्वय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई तनाव दिन थालेका छन्। निर्णायक शक्तिका रूपमा एमाले सहित प्रचण्ड सरकारमा सहभागी भएका माधवले सत्ता भागबण्डामा ओली प्रचण्डले मनोमानी गरेको भन्दै अर्को उथलपुथल हुन सक्ने संकेत सहित चेतावनी समेत दिएका छन्। माधवले संघ प्रदेशमा भइरहेको सत्ता भागबण्डामा असहमति देखाउँदै सुटुक्क काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग गोप्य भेटवार्ता समेत गरेका छन्। माधवको यो भागदौडले ओली प्रचण्डमाथि दबाव बढ्दै गएको छ। दबाव बढेपछि एमाले अध्यक्ष केपी शर्मा ओली भने पुनः नेकपा यसमाथि खनिन थालेका छन्।
वादी चरित्र धेरै नाङ्गो ढङ्गले प्रकट भयो। यस्तो नहुनु पर्ने थियो। कम्युनिस्ट आवरण, कम्युनिस्ट साइनबोर्ड राख्ने, नेकपा राख्ने, अगाडि ब्राकेटमा एकीकृत समाजवादी राख्ने र काम चाहिँ दक्षिणपन्थीको हितमा गर्ने र वामपन्थी र समाजवादको पक्षधरहरूलाई कमजोर पार्ने खालको भूमिका बाहिर देखियो।
चौतर्फी दबाव बढेपछि एमाले अध्यक्ष ओली सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्रीका रूपमा नेकपा यसका दीर्घ सोडारीलाई स्वीकार गर्न बाध्य भएका छन्। अर्को अर्थमा भन्दा माधवले ओलीलाई केही हदसम्म साहिजमा ल्याएका छन्। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले सानोतिनो सत्ता भागबण्डामा मात्रै बार्गेनिङ गरिरहेका छैनन्। छोटो समय अवधिको प्रधानमन्त्रीको कार्यकालमा समेत ओली प्रचण्डलाई घुर्की लगाइरहेका छन्। तर एमाले अध्यक्ष ओली माधवलाई प्रधानमन्त्रीका रूपमा स्वीकार गर्ने मनसायमा देखिएका छैनन्।
प्रधानमन्त्री प्रचण्डलाई पुरै कार्यकाल सुम्पिएर माधवको प्रधानमन्त्री बन्ने सपनालाई ओझेलमा पार्ने ओलीको रणनीति रहेको देखिन्छ। यही कारण पनि 10 सिटका साथ प्रचण्ड सरकारमा निर्णायक शक्तिका रूपमा रहेका माधव देउवासँग मिलेर सरकार ढाल्ने ध्याउन्नमा छन्।
आरोप लागिसकेको मन्त्रीले आफू बाहिर हटेर त्यो आरोप हो होइन क्लियर गरेर आफूलाई चोखिने अवसर पाउने हो। र यो जबरजस्ती हो, जबरजस्ती बस्न खोज्नु भने चाहिँ त्यहाँ कुछ बदमासी छ भनेर शङ्का गर्ने ठाउँ छ।
समिति गठन भयो भने दाल में कुछ काला है।
त्यस हुनाले उनले आफूलाई चोखो ठान्छन्, मैले कमजोरी गरेका छैन भनेर ठान्छन् भने उनले चाहिँ ल ठिक छ, म तयार छु भन्न पर्छ।
तयार छु।
नेकपा एसले सरकार ढाल्ने चेतावनी दिइरहेका बेला ओलीले समेत आफ्नो चाललाई फराकिलो बनाएको देखिन्छ। नेकपा एसका अध्यक्ष माधव नेपालको सत्ता बार्गेनिङ र प्रधानमन्त्री प्रचण्डको अस्थिर राजनीतिक चरित्रलाई नजिकबाट निहालिरहेका अध्यक्ष ओली ठुलै माछा जालमा पार्ने दाउमा छन्। उता एकाएक प्रतिपक्षी बनेको संसदको सबैभन्दा ठूलो र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेताहरू समेत एमाले कांग्रेस मिलेर अस्थिर सरकारलाई स्थिरता दिनुपर्ने बताउँदै आएका छन्। कांग्रेस महामन्त्री गगन थापा र नेता शेखर कोइरालाले सार्वजनिक रूपमा एमाले कांग्रेस मिलेर जानुपर्ने बेला आएको बताइरहेका छन्। एमाले अध्यक्ष ओलीले समेत दोस्रो तेस्रो तहका नेताहरूलाई कांग्रेससँग राजनीतिक मुद्दामा एक भए मिलेर जान सक्ने गरी भूमिका खेल्न निर्देशन दिएका छन्। यस्तोमा कांग्रेस एमाले मिल्नुमा मियो के बन्ला?
किनकि हाम्रो चिन्ता मुलुकप्रति हो, जनताप्रति हो, राष्ट्रको भविष्यप्रति हो भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपमा भन्दै आएका छौँ। त्यही कुरामा जोड दिन चाहन्छु। कङ्ग्रेससँग त हामीले स्वाभाविक रूपमा चाहिँ जति बेला मुलुकमा लोकतन्त्रमाथि सङ्कट आउँछ, त्यति बेला परिवर्तनमाथि सङ्कट आउँछ, त्यति बेला मिलेर काम गर्नुपर्दछ भन्ने मान्यता राख्दै आएका छौँ।
कतिपय इस्युहरूमा, संविधानसँग सम्बन्धित इस्युहरूमा, शासकीय स्वरूपका इस्युहरूमा, हैन, तपाईको अन्तर्राष्ट्रिय परराष्ट्र सम्बन्धका इस्युहरूमा, देशको समृद्धि विकाससँग सम्बन्धित इस्युहरूमा, तपाईको चाहिँ सुशासन भ्रष्टाचार नियन्त्रण जस्ता इस्युहरूमा, रोजगारी वृद्धिसँग सम्बन्धित इस्युहरूमा दलहरूको बिचमा छलफल हुन सक्छ। छलफलै हुँदैन भन्ने हुँदैन, तर यस्तो चिजहरूमा एउटा राष्ट्रिय मत बनाउन, सबैको एकमत बनाऊ भन्ने कुराहरूमा छलफल चाहिँ हुन सक्छ।
अर्कातर्फ प्रधानमन्त्री प्रचण्डको धोकाधडी र माधवको सत्ता बार्गेनिङ एमाले कांग्रेस सहकार्यको ढोका खुल्ने संकेत समेत नेपालको राजनीतिमा देखिएको छ। राजनीतिक विचार सिद्धान्तलाई एक ठाउँमा राखेर संविधान संशोधन सहितको मुद्दामा एक हुन सक्ने दुई दलका नेताहरूको अभिव्यक्तिले समेत त्यो आकलन गर्न सकिन्छ, किनकि संविधान संशोधनका लागि कांग्रेस एमाले मिल्नुको विकल्प छैन। यस्तोमा माधव र प्रचण्डको उथलपुथलको धम्कीलाई नेकपा एमाले कहिलेसम्म झेल्ने हो त्यो उसैले जान्नेछ। ग्लोवल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
दर्शकवृन्द, यता नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सत्ता गठबन्धन माघ महिनासम्म भत्किन सक्ने दावी गरेका छन्। इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै महामन्त्री थापाले अहिले बनेको सत्ता गठबन्धनले 2081 सालको माग कट्न नसक्ने दावी गरेका हुन्। चुनावको अगाडि गठबन्धन जनतालाई धोका भएको जिकिर गर्दै उनले चुनावको अघिको गठबन्धन बेइमानी, मतदाताको स्वतन्त्रताको अपहरण र मतदाताको अवमूल्यन भएको टिप्पणी गरे। चुनाव अघि गर्ने गठबन्धनलाई अब विदाई गर्ने बेला आएको जिकिर गर्दै महामन्त्री थापाले चुनाव अघिको गठबन्धनले देशको राजनीतिलाई विकृत बनाएको आरोप लगाएका छन्। इलामबाट नेपालमा चुनाव अघिको गठबन्धनको राजनीति चल्दैन भन्ने सन्देश दिन जरुरी रहेको महामन्त्री थापाको भनाइ छ। महामन्त्री थापाले गठबन्धनको राजनीतिले नेपालको राजनीतिलाई फोहोर बनाएको दावी समेत गरेका छन्। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।